भानुलाई बाले धेरै विद्या पढाइसक्नुभयो, अब ज्योतिष विद्या पनि पढाउनु पर्ने।
भाइ इन्द्रले मनासिब भने ज्योतिष विद्या त जान्नै पर्छ। कसो बा?
तिमीले ठिक भन्यौ। अब भानुको ज्योतिष पढ्ने बेला आयो। वेदको अन्तिम अङ्ग ज्योतिष हो। ज्योतिष शास्त्र भनेको आँखा हो। यो नजानी विद्या पूर्ण हुँदैन। अब तैँले ज्योतिष पढ्नुपर्छ।
जीवाले जसो भन्नुहुन्छ। कहिलेदेखि आरम्भ गर्ने?
ज्योतिष विद्या पढ्न त कास्कीको गुरुकुलमा पठाउनु बेस होइन र बा? काशी कि कास्की भन्ने चलन छ।
कास्कीको त पहाडले पनि ज्योतिष विद्या जाने हुन्छ भन्ने त उखानै छ नि दाइ।
काशीपछि ज्योतिष विद्याको लागि कास्की नै हो। कास्कीको गुरुकुलमा गएर ज्योतिष विद्या राम्ररी सिक। यहाँ आउँदा मुहूर्त चिन्तामणि राम्ररी खारेर आइज।
हस् जीवा।
न पूर्व दिशि शक्रभे न विदुषौरिवारे तथा न ताज पदवे गुरौ यमदिशि न दैत्ये जयो। न पासि दिशि धात्रिवे कुजबुधेर्यमर्थे तथा न सौम्य ककुभि व्रजे सजय जीवितार्थी बुधा। ज्येष्ठा नक्षत्र सोमबार र शनिबार पूर्व दिशा जानु हुँदैन। पूर्वभाद्र नक्षत्रमा र बिहिबारमा दक्षिण दिशा जानु हुँदैन। रोहिणी नक्षत्रमा र आइतबार र शुक्रबार पश्चिम दिशामा जानु हुँदैन। उत्तर फाल्गुनी नक्षत्रमा र मङ्गलबार र बुधबार उत्तर दिशामा जानु हुँदैन। बारशूल नक्षत्र शूल पर्दछ।
भानुभक्त नानी त यस्तै चिना बनाउन्या विद्या सिक्न कास्की गएको भन्या सुनिया थिया, कहिले आयौ त?
आउँदैछु काकी।
कसको चिना हेर्न लाग्यौ त बाटामा?
आफ्नै चिना हेरेको।
लौ त म त गया।
तेरो फेरि श्लोक बिउन लाग्यो हैन? ठाउँ न ठहर बुढीको रहर। लौ म हिँडे। ए भानु आइज भने।
श्री शाली वाहनका समय 37 गइकन अनि आषाढ मासको दिन पनि 29 गइकन घडी 31 माह बिघटी पनि 32 परिकन नवांशक कण्ठीरब धनुष परिजो बेस लगन। मिथुनमा सूर्यै छन् निव निलयमिनका विधु अनि महिसुत बुध राहु शशि सदनका यी तीन पनि। गुरु भाग्य स्थानका रवि भवनमा गइकन बस्या। भृगुजीता आफ्नै सदन गृहमा गइकन पस्या। मकरमा सौरी छन् ध्वज सहितका स्वगृह बताएका क्रमले ग्रहहरू बस्या कुण्डली महा।
खै त्यो ले त। यस्तो गाह्रो विषयमा पनि कति राम्रो र सरल कविता लेखिछस्। तेरो लक्षण साह्रै राम्रो छ। आफ्नो भाषा र साहित्यको सेवा गर्न नछाड्यास। एक दिन तैँले आचार्य कुलको नाम राख्नेछस्।